किन पाल्छन् युवतीहरूले काखी र यौनीमा रौँ? अचम्मको रहस्य त यस्तो पो रहेछ त। काखी तथा गुप्ताङ्गका रौँ सफाचट पार्नका लागि विभिन्न खाले सौन्दर्य प्रसाधनका विधिहरूतर्फ आधुनिक युवतीहरू आकर्षित हुन्छन्। उल्लेखित अङ्गका रौँ मात्र होइन, आँखीभौँ तथा शरीरका अन्य भागमा पलाएका रौँ समेत उखेलेर वा खौरेर सुन्दर देखिने लालसा युवतीहरूमा हुन्छ र यसका लागि धेरै खर्च समेत गर्न पछि पर्दैनन्। तर दक्षिण कोरियाली युवतीहरूमा भने गुप्ताङ्गका रौँ पाल्ने प्रचलन फस्टाएको मात्र छैन, गुप्ताङ्ग क्षेत्रमा रौँ प्रत्यारोपण गर्ने चलन पनि बढेको छ। यो वर्षको सुरुतिर अमेरिकाको एक म्यागजिनले न्युयोर्कका ब्युटी सैलुनहरूमा महिलाहरूको गुप्ताङ्गका रौँ बढाउने ब्राजिलियन मयन विधिको क्रेज बढिरहेको समाचार छापेको थियो। गुप्ताङ्गका रौँ पाल्ने संस्कृतिका विषयमा म्यागजिनले विशेष अङ्क नै छापेको थियो कुनै बेला। तर अहिले दक्षिण कोरियामा गुप्ताङ्गका रौँ पाल्ने संस्कृति नै फस्टाएको समाचार आएको छ। रिफाइनरी 29 नामक वेबसाइटका अनुसार रौँ कलमी दक्षिण कोरियाको विशेष बनिरहेको छ। निकै बढेका तथा बाक्लो गुप्ताङ्गका रौँ हुनुलाई कोरियामा युवतीको प्रजनन क्षमता तथा यौन स्वास्थ्यको सूचकको रूपमा मानिन्छ। त्यसैले गुप्ताङ्गमा रौँ कम हुने युवतीहरूलाई यौन तथा प्रजनन स्वास्थ्यमा कमजोर युवतीको रूपमा लिइन्छ। कोरियन एसोसिएसन अफ मेडिकल एडिटर्सका अनुसार दक्षिण कोरियामा हरेक 100 जनामा 10 जना युवतीहरूमा गुप्ताङ्गमा पर्याप्त रौँ नहुने समस्या छ। यसलाई प्युबिक आर्टिकोसिस नाम दिएको छ। गुप्ताङ्गमा पर्याप्त रौँ नहुने यस्तो समस्या भएका युवतीहरू आफ्नो श्रीमान वा प्रेमीको दबावका कारण पनि गुप्ताङ्गमा रौँ प्रत्यारोपण गराउने तर्फ अग्रसर हुँदै गएको बताइन्छ। यस अन्तर्गत टाउकोबाट रौँ उखेलेर त्यसलाई गुप्ताङ्गमा प्रत्यारोपण गरिन्छ। यो निकै महँगो पद्धति भए पनि युवतीहरूले आफूलाई युवकहरूको रोजाइमा पार्न तथा यौन र वैवाहिक जीवनलाई सफल बनाउन गुप्ताङ्गमा रौँ प्रत्यारोपण गर्ने गरेका छन्। यो न्युज नयाँ घटना अनलाइनबाट साभार गरिएको हो।